So hello guys, this is Enigmatic here and welcome back. So आजको भिडियो चाहिँ हल्का स्पेसल हुन्छ किनकि मैले आफ्नो फर्स्ट टाइम आफ्नो प्रब्लमको बारे सेयर गर्न लागेको होइन। सो आजको प्रब्लम चाहिँ के भन्दाखेरि मेरो मेन प्रब्लम बच्चा बेलादेखिको अहिलेसम्मको प्रब्लम के भन्दाखेरि मेरो त्यो problem is fear. Yes, fear. अब फियर भनेको कस्तो भन्दाखेरि फियरमा डर होइन क्या, भूतसँग डर लाग्ने त्यस्तोसँग डर लाग्ने होइन क्या। फियर भनेको जीवनमा केही गर्न नसक्ने फियर हो। अब सच एज हुन्छ नि कुनै कस्तै एज ए भयो भने होइन, जीवनमा केही गर्न नसक्ला भन्ने फियर हो। म भोलि पर्सि जीवनमा गएर बिलियनियर हुन नसकौला भन्ने फियर हो। म भोलि पर्सि सच एज म पुरानो जमानामा जन्मेको छु जहाँ कि किङ्सहरूले वर्ल्ड कन्क्रियर गरिरहेको छ अरे। अब त्यही वर्ल्डमा म हल्का हुन्छ नि मान्छे नर्मल एभरेज ह्युमन जस्तो भएर जन्मिँदाखेरि मैले आफ्नो गोल नै राजा बन्छु भनेर हाल्यो भने अब फियर त्यो हुन्छ कि म मर्दाखेरि राजा बनेर मर्न नसक्ला भनेर फियर हुन्छ। अब त्यो फियरलाई बिट गर्न के गर्नु पर्ला र? चुपचाप यत्तिकै ड्रिम गरेर मात्र बस्न पर्ला? Of course not. You have to conquer होइन र, तिमीले देशहरू कब्जा गर्नुपर्छ। तिमी एभरेज ह्युमन बिङ नै भए पनि it doesn't matter, you can conquer the world if you can beat the fear भनेर। अब सजेस्ट त्यस्तै हो मेरो फियर भने पनि। अब अहिले पो म हल्का के भन्छ यसरी बोल्न सकेको छु क्यामेराको अगाडि होइन। पहिला म यस्तो थिएन, कम्प्लिटली डिफ्रेन्ट थियो। मेरो थोरै फ्रेन्ड ग्रुप थियो, 5-6 जनाको फ्रेन्ड ग्रुप छ होइन र अहिलेसम्म पनि तिनीहरूसँग म बस्थेँ। अनि तिनीहरूसँग बस्दा बस्दै अब मतलब कि जस्तै इन्भाइरोमेन्ट हुन्छ त्यस्तै नै, त्यो जस्तै इन्भाइरोमेन्ट हुन्छ त्यस्तै नै हामी पनि हुन्छौँ। अब मेरो साथीहरू अलमोस्ट अल इन्ट्रोभर्ट नै थियो होइन र। मलाई हल्का फोर्स गर्ने मतलब कि एक्सट्रोभर्टेड हुन फोर्स गर्ने कोही पनि थिएन, एकजना थियो तर पनि अब हुन्छ नि मुन र सन जस्तो डिफ्रेन्स भएर it cannot change me to. अब त्यस्तै भयो, मेरो इन्भाइरोमेन्ट पनि इन्ट्रोभर्टेड नै थियो र म पनि इन्ट्रोभर्टेड नै थियो, जसले गर्दाखेरि मलाई कुनै पनि मोटिभेसन आएन म एक्सट्रोभर्टेड हुन। अब त्यसले के इम्प्याक्ट गर्यो भन्दाखेरि म पहिला मिसहरूलाई टोइलेट जान्छु भन्ने नै डराउँथेँ, एक्स्ट्रा सिट माग्न डराउँथेँ एक्जाममा, अब त्यस्तो नर्मल कुराहरू गर्न डराउँथेँ। त्यो के भन्छ ऱ्यान्डम प्लेसमा गएको छ भने मान्छेहरूसँग डाइरेक्सन खोज्न डराउँथेँ। I was not fitting for that होइन र। त्यही भएर that is one of my most हुन्छ नि shittiest phase of my life भन्दा पनि हुन्छ। अब अहिले त्यस्तो छैन, किनभने अहिले त मैले नयाँ नयाँ कुराहरू गरिरहेको छु। जबदेखि म कलेजमा गएँ त्यतिखेर मैले I speak to as much as people as I can, किनकि कलेजमा मेरो क्लासमा दुईजना मात्र स्कुलको थियो, दुईजना मात्र मेरो फ्रेन्ड ग्रुपको थियो होइन र, अरू सबै ऱ्यान्डम पिपुल थियो। त्यो ऱ्यान्डम पिपुलसँग बोलेर मैले साथीहरू पनि बनाएँ नयाँ नयाँ होइन। So how did I do it? How did I do it? मैले कुनै जादुई तन्त्र मन्त्र गरेर आएको हो? Of course not. I beated the fear. मेरो मनमा जब पनि I talk to a stranger, मेरो मनमा के आउँछ भन्दाखेरि he will surely talk to me rudely भन्ने एउटा सेन्स आउँथ्यो होइन र, which was truly false. मैले जब एकजनासँग बोलेँ त्यतिखेर त्यसै पनि राम्ररी बोल्यो, अब जसले गर्दाखेरि we are still connected to this day होइन र। अनि अर्कोसँग बोल्दाखेरि पनि फेरि त्यस्तै पनि राम्रोसँग बोल्यो, लाइक एभ्रीबडीले राम्रोसँगै पोजिटिभ रिभ्यू नै दियो भन्दाखेरि म किन डराइरहेको, म कोसँग डराइरहेको र के कारणले डराइरहेको, this is just some useless shit भनेर मैले थाहा पाएँ होइन र। त्यही भएर म I can like talk randomly to the random people at the most random time at the most random topic. So अहिले I can speak होइन र। सो मसँग अहिले यतिसम्मको कन्फिडेन्स छ कि I can like यो कुराहरू छ नि मैले स्कुलको स्पिचमै भन्न सक्ने मसँग कन्फिडेन्स छ अहिले। Wait disturbance, that is the confidence that you need to have. अब फियर तिनवटा तत्त्वले भरेको छ, थ्री काइन्ड छ, मतलब कि फियर तिनवटा थिङ्स चाहिँ बनेको हुन्छ। वान चाहिँ सेल्फ डाउट, तिमीलाई आफूमाथि सेल्फ ट्रस्ट छैन, तिमीले आफूमाथि केही गर्न सक्ने एउटा त्यो के भन्छ मेन्टालिटीमा छैन कि I can kill him, I can conquer your dad भनेर त्यस्तो मेन्टालिटी छैन भने fear will be your biggest opponent. सेकेन्डमा के छ भन्दाखेरि अरूको क्रिटिसिजमबाट डराउने होइन र, मतलब कि अरूले के भन्छ अरूले के गर्ला भनेर त्यसको बारेमा सोच्ने र त्यही गर्दाखेरि एक्सन नलिने। थर्डमा के छ भन्दाखेरि हाफ नलेज। अब मसँग अहिले युट्युबको बारे हाफ नलेज छ होइन। अब सच एज यस्तो नलेजहरूको बारे मतलब कि मैले अहिले साइन्स पढ्न गयो भने मलाई हाफ मात्र नलेज हुन्छ, किनकि साइन्समा बायोलोजी हुन्छ त्यति त थाहा छ, तर पनि अरू के के हुन्छ मलाई थाहा छैन, that is half knowledge होइन र। त्यही भएर these are mix, fear is mix with three things. अब कसरी बिट गर्ने यो थ्री थिङ्सलाई? फर्स्ट आयो हाफ नलेज। हाफ नलेजलाई कसरी बिट गर्ने? हाफ नलेजलाई बिट गर्न एकदम इजी छ। यदि तिमी त्यो टपिकमा इन्ट्रेस्टेड छौ भने, सच एज मलाई अहिले युट्युब च्यानल खोल्न मन छ मलाई, तर ड्रइङ गर्न मन छैन भने म युट्युब च्यानल खोल्छु, युट्युबको बारे नलेज पाउँछु, तर ड्रइङको बारे लिँदिनँ म नलेज, किनकि ड्रइङ मलाई मन पर्दैन, that will just be an waste of a time. त्यही भएर म पहिला युट्युब च्यानलकै बारे डिटेली आफ्नो के भन्छ डिटेली लर्न गर्छु। सो फर्स्ट हाफ नलेजलाई बिट गर्न एकदम इजी छ। सेकेन्ड, डिसाइड क्रिटिसिजमको बारेमा होइन र, पिपुलले के सोध्छ कि पिपुलले के गर्छ, तिमी ठ्याक्कै उल्टा छौ। अब पिपुलले जे होस् तिमीलाई हेऱ्यो भनेर कराउँछ भने तिमी ठ्याक्कै हेरिदियौ। तिमीले पिपुलले तिमीलाई डर लाग्छ कि पिपुलले तिमीलाई डर लाग्छ कि मान्छेहरूले तिमी दौड्यो भने के सोध्छौ भनेर तिमी दौडिदियौ। So that is second thought. अब तिमीले तिम्रो माइन्डमा जे आउँछ नि त्यो रियालिटीमा कहिले पनि हुँदै हुँदैन कि। अब सच मेरो हुन्छ नि, कलेज जाँदाखेरि फर्स्ट फर्स्ट टाइम म स्ट्रेन्जर्सहरूसँग बोल्दाखेरि मेरो माइन्डमा आउँथ्यो कि पिपुलले यसले यस्तो भन्यो भने म के गर्ने, मेरो इम्प्रेसन यसको अगाडि यसरी बस्यो भने म के गर्ने भनेर सोच्थेँ पहिला। तर I don't care now. मैले त्यतिखेर छ नि एकजना छ क्या, अब जे होस् we call him Boroline होइन र। सो बोरोलिन हेर्दाखेरि नै सङ्की जस्तो थियो, मतलब कि सङ्की होइन हल्का इन्ट्रोभर्टेड जस्तो थियो होइन र। त्योसँग म बोलेँ, अब सोचेको थिएँ मैले सोचेको थिएँ होइन र, मैले बोलेपछि त्यो चाहिँ धेरै खासै बोल्दैन होला भनेर। सो तर जब मैले बोलेँ, बोरोलिनले त यति बोल्न थालेँ नि, I was amaze, like हुन्छ नि what I didn't thought he was like this भनेर, but he is a cool guy, he is a chill guy होइन र। So appreciate to that, appreciation for that guy to change my point of view. So तिमीले जे यता थिङ्क गर्छौ नि, पिपुलले के सोध्छ, पिपुलले के भन्छ, they don't care, उनीहरूलाई फरक पर्दैन, उनीहरूको आफ्नै काम छ, उनीहरूको आफ्नै प्रब्लम छ, उनीहरूको आफ्नै फियर्सहरू छ। तिमी बाटोमा दौडिदियौ भनेर मान्छेहरूले हेर्न त हेर्छ, तर तिमीलाई 2 घन्टामा बिर्सिदिन्छ, एट म्याक्सिमम् 2 घन्टा लाग्छ तिमीलाई बिर्सिनलाई। सो त्यसको बारे जस्ट चिल के, लाइफ is one होइन र। तिमीले एउटा सिरिज हेरेको छौ स्वासी द स्वास कच भन्ने, अब त्यसमा चाहिँ एउटा एप हुन्छ होइन र, who was such a chill guy के, न कसैको बाल दिने होइन र, जस्ट एक्लै हिँड्ने, चिलमा बस्ने होइन र। अब अरूले केही सोध्छ केही भन्छ भनेर he don't care, ऊ जस्ट आफ्नो लाइफ बाँच्दै जान्छ होइन र, उसको प्रब्लम्सहरू फेस गर्दै जान्छ, that's it. तिमी पनि त्यस्तै बन्न खोज होइन र। So second way of beating the fear is that होइन र। सेकेन्ड फियर पनि सक्यो। अब थर्डमा आउँछ हाम्रो सेल्फ ट्रस्टको बारेमा। अब सेल्फ ट्रस्ट भनेको के हो? सेल्फ ट्रस्ट भनेको तिमीले आफूले आफूलाई कतिसम्मको ट्रस्ट गर्छौ। तिमी एउटा बिल्डिङमा गएको छौ भन्दाखेरि त्यो बिल्डिङबाट हामी फाल्दैनौ भनेर तिमीले आफूलाई आफूलाई कति ट्रस्ट गर्छौ? 100% होइन र। किनकि you don't want to jump off a building, so that is self trust. तिमीले जब एउटा पार्टिकुलर ठाउँमा आफूले आफूलाई ट्रस्ट गर्छौ, that is self trust. अब यो सेल्फ ट्रस्टको बारे के भन्नुपर्दा भन्दाखेरि तिमीले अब जे पनि एक्टिभिटिजहरू गर्छौ नि, आफूले आफूलाई प्रमिस गर्छौ नि, मैले भने कि म अर्को वर्षभित्र 10K subscribers जसरी भए पनि ल्याउँछु भनेर। सो यदि मेरो 10K subscribers भयो भने मेरो सेल्फ ट्रस्ट सरप्लसमा जान्छ। यदि मेरो सेल्फ ट्रस्ट यदि 10K subscribers भएन भने मेरो सेल्फ ट्रस्ट जेरोमा जान्छ। किन? किनभने मैले आफूले आफूलाई गरेको प्रमिस ब्रेक गरेँ। अब यसलाई कसरी बढाउने सेल्फ ट्रस्टलाई? सेल्फ ट्रस्टलाई कसरी बढाउने भन्दाखेरि सेल्फ ट्रस्टलाई अब बिहान उठ, बिहान उठेर तिमी ब्ल्याङ्केट मिलाउँछु भनेर सोच, ब्ल्याङ्केट मिलाऊ, सो तिम्रो सेल्फ ट्रस्ट बढ्यो। अब बिहान, अब बेलुका भइसक्यो, तिमी जर्नल गर्ने भनेर सोच, तिमीले जर्नल गर्यो, तिम्रो सेल्फ ट्रस्ट बढ्यो। अब तिमीले जति पनि प्रमिस आफूसँग बनाउँदै जान्छौ त्यो सबै तिम्रो सेल्फ ट्रस्टमा एडेड हुँदै जान्छ र तिमीले जति पनि आफ्नो प्रमिसहरू आफूले आफूले बनाएको ब्रेक गर्दै गयो त्यो सबै तिम्रो सेल्फ ट्रस्टबाट लुज हुन्छ। That is called self trust. तिमीले आफूले आफूलाई सिम्पली भन्नुपर्दाखेरि तिमीले आफूले आफूलाई दिने एउटा प्रमिस नै सेल्फ ट्रस्ट हो। जब तिम्रो सेल्फ ट्रस्ट ब्रेक हुँदै जान्छ त्यतिखेर तिमी पनि ब्रेक हुँदै जान्छौ, तिमीले कुनै एक्सन गर्न पनि डर लाग्छ। That is self trust. So आजको भिडियोको topic that is it, 3 fundamental fears होइन, 3 fundamental rules that make fear. र what I tell you guys भन्दाखेरि फियर भनेको टेम्पोररी हो।
होइन र? फियर भनेको टेम्पोररी हो। तिमी कति वर्ष बाँच्छौ? 90 इयर्स, होइन र? एट म्याक्सिमम् 100 इयर्स तिमी त्यति वर्ष बाँच्छौ। अहिले तिमी कति वर्षको होला? 15, 16, 17, 18, 19, 20, हम जति भए पनि, होइन र? अब कति बाँकी छ होला तिमीसँग? 80 इयर्स, 85 इयर्स, होइन? त्यति बाँकी छ तिमीसँग। अब फियर भनेको तिम्रो लाइफमा जहिले पनि आउँछ। तिमीले लाइफलाई के सोचेको छौ? एउटा पिच रोड जस्तो सोचेको छौ? No, life is full of हिलो हिलो भएको बाटो विथ सम खड्डाज बिट्विन देम, होइन र? That is the life. तिम्रो के भन्छ, समुद्रमा जब समुद्र कहिले पनि शान्त भएर बस्दैन। जब राति आउँछ त्यतिखेर थन्डरस्टर्म आउँछ, सुनामिजहरू आउँछ, होइन? तिमीले सबै त्यसलाई डिल गर्नुपर्छ। तिमी भागेर काम छैन। तिमीले गर्नुपर्ने कुराहरू आजै गर्नुपर्छ र आज नगऱ्यो भने फियरको सट्टा रिग्रेट क्रिएट हुन्छ। So that is the thing with fear. मैले आजको लागि यति नै, एन्ड बाई बाई।